जस्ट अलिकति भ्यू मात्रै हेर्न आएको हो। पाइलट बाबाको मन्दिर पनि हेऱ्यो। हाम्रो दोस्रो डेस्टिनेसन पनि कम्प्लिट भयो। हामीले चाहिँ साङ्गा पनि आइयो होइन, साङ्गा साङ्गा भनेर कराउनु हुँदै थियो, साङ्गा पनि आइयो। पाइलट बाबाको मन्दिर आइपुग्यो।
लेमन सोडा खानु न, लेमन सोडा खानु पऱ्यो नि।
के एकछिन एकछिन खाउँला कि। हामी काठमाडौँको यो कुन ठाउँ अरे?
भक्तपुर,
भक्तपुर
भक्तपुर जिल्लाको पाइलट बाबा भन्ने मन्दिर आयो। यहाँदेखि खासमा हेर्ने भनेको काठमाडौँको भ्यू हो क्या त्यो।
जम्मै। नमस्ते नमस्ते, म तपाईँहरूको साथी सुकी योङहाङ। Welcome छ तान्चो क्रिएसन युट्युब च्यानलमा। मैले चाहिँ आज एकैचोटि यो पाइलट बाबाको मन्दिरमा आइसकेपछि चाहिँ भिडियो बनाउन थालेको छु। अब तपाईँहरूलाई म यहाँबाट पनि काठमाडौँको भ्यू चाहिँ
यहाँदेखि ऊ यतापट्टितिर उयो छ, के अरे त्यो झुन्डिने होइन, के भन्छ त्यसलाई,
के छ, के झुन्डिने हो,
झुन्डिने बन्जी हान्नेहरू जस्तो हुन्छ यतापट्टितिर
के झुन्डिने, ए कहाँनिर, यसो यता, ए
देखिन्छ अहिले।
पुरै है स्टुडेन्ट जस्तो छन्। अब हामी पनि भित्री पस्छौँ। के हो भर्खरै स्टार्ट भएको हो पस्नु?
हजुर हजुर।
ल ल ल, अहिले भित्री भेटौँला। हेलो हेलो हेलो, के हो यार?
Like, share, subscribe.
ल ल ल, अहिले भित्री भेटौँला ल। के हो लु यहाँ कतिको फिल, कस्तो
फिल कस्तो भइरहेछ अलिक हाइटमा आएर होला। यहाँ सोडा खानु मन पऱ्यो क्या, यो लेमन सोडा खानु मन पऱ्यो।
यस्तो दामी छ यतापट्टिको भ्यू चाहिँ।
यो गुन्डु हो, यो एरिया चाहिँ गुन्डु।
यो चाहिँ गुन्डो काठमाडौँको विशेष भ्यू देखिने ठाउँ चाहिँ लानु नि त्यहाँ भित्रीबाट के छ टिकट सिस्टम?
अब यहाँभित्र टिकट बनाउनुपर्छ।
ल ठिक छ। अब हामी टिकट काट्छौँ अनि भित्र पस्छौँ। मलाई चाहिँ केही बोल्नु मन लागेन अहिले एकछिन आएर।
त्यो बाल्लो आएर जानु
प्राकृतिक कुराहरू र यो काठमाडौँको भ्यू हेर्नको लागि चाहिँ म यहाँ आइपुगेको छु। अब हेरौँ कतापट्टिबाट देखिन्छ भन्ने कुरा हो। कताबाट काठमाडौँ देखिन्छ र बाबा? हेर्ने हो काठमाडौँ, हेर्ने हो गाइज। ल मेरो अनुहार होइन हौ, म उता देखाउँछु ल। बाबा रे बाबा, मान्छेहरू किन एक्लै एक्लै गर्लफ्रेन्डसँग यहाँ आउँछन् भनेको त यस्तो दामी रहेछ र पाउँदो रहेछन्। यो त कस्तो खालको घर रहेछ यार, दामी छ यार। ल
कस्तो राम्रो छ।
पाइलट बाबाको मन्दिर आएर चाहिँ होइन
ल कस्तो डराएको है।
यस्तो हो होइन। यहाँ त अनि कताबाट भित्री सकिसकेको पो। भित्री के भइरहेछ अरे अङ्कल?
ध्यान छ हजुर, ध्यान।
ध्यान चलिरहेछ।
हजुर, ध्यान चलिरहेको।
ए त्यो भएकोले गर्दा बाहिर हल्ला गर्न पाइएन।
पाइयो।
लु न लु न, एउटा फोटो खिचिदिनु न, अनि त्यहाँदेखि हामी बाहिर निक्लिन्छौँ ल। त्यस्तो होइन हौ ल्यान्डस्केप। पाइलट बाबाको मन्दिर पनि हेऱ्यो, अब रिटर्न ब्याक हुने हो।
अब हामी कहाँ जान्छौँ लुगा?
अब हामी
यो मन्दिरको बारेमा अलिकति जाओस् न।
यो पाइलट बाबाको मन्दिर हो। पाइलट बाबा भनेको चाहिँ त्यो आर्मीको पाइलट, फाइटरको पाइलट, एकदम माथि पुगेर चाहिँ दिव्य शक्ति पायो अरे कि, अनि यहाँ आएर ट्याक्क मन्दिर बनाएर पाइलट बाबाको मन्दिर बनेको अरे भन्छ है कथन।
रियालिटी हो नि, यहाँ फेक भयो भने त मजा आउँदैन नि त।
रियल हो। होइन, त्यही कथन त्यही छ। अब त्यो
मैले चाहिँ यसको बारेमा त्यस्तो स्टडी गरेको छैन, त्यो भएको कारणले गर्दाखेरि मलाई थाहा छैन, सिधा कुरा हो। ल अब हामी नेक्स्ट डेस्टिनेसनमा हामी जान्छौँ।
यो ठाउँ हो उता।
अब कहाँ जाने लुगा?
अब हामी कहाँ जाने हो त? उता जाने हो त अर्को मन्दिर।
लु नि त आज कुदौँ न त,
के मन्दिर भन्छ हौ,
के मन्दिर भन्छ। लु लुगाको चोइसमा अब हिँडिँदैछ हामी। आज जहाँ जहाँ घुमाउनुहुन्छ त्यहीँ त्यहीँ घुम्ने अनि घर जाने। ल
यता देखाउनु। हामी यति बेला डोलेश्वर महादेवको मन्दिरमा प्रवेश गर्न थालिसकेका छौँ। चार धाम छ नि इन्डियाको, त्यो चार धामको चाहिँ शिर भन्छ है यसलाई, त्यही भएर चाहिँ यो चर्चित छ,
पुरै चर्चामा छ होइन।
चर्चामा छ डोलेश्वर महादेव कि जय। ड्याङ्गै।
ल हामी पनि हेर्छौँ भित्री कस्तो छ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। आज जति सक्दो धेरैवटा डेस्टिनेसन चाहिँ हामी कम्प्लिट गर्ने योजनामा छौँ। कहाँ कहाँ जाने हो त्यो चाहिँ म भन्दिनँ तपाईँहरूलाई अहिले, तपाईँहरूले भिडियो हेर्नुहोस्, थाहा पाइहाल्नुहुनेछ। आज मलाई पुरै मजाले डुलाउँदै हुनुहुन्छ उहाँले,
हामी डुल्दैछौँ। लुगालाई काठमाडौँको आसपासको धाम मन्दिर टुरिज्म प्लेसहरू सबै घुमाएर घरतिर पार्सल गरिदिनु पऱ्यो।
कहाँ कहाँ पुग्नुपर्ने हो। ल बधाई छ। अब म यो तपाईँहरूलाई भित्रीको भाग देखाउने छु। ल यो के अरे यसको यो टक भन्छ,
हेलो,
एक टकको 100 रुपियाँ नि।
डोको लिइदेऊ न भाइ, डोको भनेको
खुर्सानी डल्ले खोर्सानी चाहिँ होइन, एकछिन हामी माथिबाट उयो आउँछ। अरे यो त अनि यो चाहिँ के हो? यो चाहिँ के हो? यो पनि टकै हो,
यो चाहिँ दिनु नि त, यो थपेर दिनु त,
टक। ल
कति थप्नु हुँदैछ?
यो चाहिँ भनेको टिमुर होइन। हाम्रो दोस्रो डेस्टिनेसन पनि कम्प्लिट भयो। हामीले चाहिँ मन्दिर अवलोकन दर्शन, मन्दिरलाई चाहिँ दर्शन गरेर हामी रिटर्न ब्याक भइसकेको छ।
डोलेश्वर मन्दिरबाट हामी फर्क्यौँ, हामी पुग्यौँ।
फर्क्यौँ।
अब अर्को डेस्टिनेसन कता हुन्छ थाहा छैन अहिलेसम्म, जाँदा जाँदै बनिन्छ है प्लानहरू,
अब हामी मोटरसाइकलमा चढ्दा चढ्दै प्लानिङ हुन्छ। जस आज चाहिँ तपाईँहरूलाई म धेरैवटा डेस्टिनेसन चाहिँ घुमाउने छु। त्यो भएको कारणले गर्दाखेरि भिडियोलाई चाहिँ पुरै मजाले हेरिराख्नु होला, आनन्द तरिकाले है, स्किप नगर्नु होला, काटेर नहेर्नु होला। भिडियो चाहिँ के नगर्नु अरे लुगा।
स्किप नगर्नु।
गुड। ल हेरौँ, ऊ त्यो परको चाहिँ भक्तपुर, यो भक्तपुर हो टक्कसँगले तपाईँहरू देख्न सक्नुहुन्छ।
सबै लिम्बूले सबै उयो
एकदम दामी छ। हामी चाहिँ यहाँनिर आएर रुममा बसिरहेछौँ।
यो जग्गालाई कति भन्छ यसलाई?
मैले अघि तपाईँहरूलाई भन्नुपर्ने एउटा कुरा, यो फल अघि काचाकुचु भएछ,
ए यो त चिजै यस्तै हो, खतरा चिज हो।
खै उयो गर्नु त कस्तो हुँदो रहेछ, म टेस्ट गर्छु। मैले अघिदेखि किनेको नि।
त्यो होइन, तपाईँले कहाँनिर अलिक कुच्चिने गरी राख्नुभयो होला।
होइन, झोलामा च्याप्यो क्या, त्यो त च्यापै कुची गइहाल्छ नि।
खुर्पा चाहिँदैन,
कुन फल अरे यो?
के भन्छ
कागफल, कागफल, कागफल।
होइन,
सरिफा भनेर मलाई हिजो जितेर
काफल होइन यो, काफल त अर्कै छ, अर्कै छ, काफल त अर्कै छ।
अब अर्को के नाम बिग्रिँदैछ।
दामी रहेछ यार साँच्चै।
मिठो रहेछ क्या।
एकदम दामी रहेछ खाइयो।
भनेपछि तपाईँलाई पनि चाहिन्छ फेरि त्यो माथि अलिक माथि नै जानुपर्छ है। त्यो ठुलो ठुलो दुइटा राख्नु, अरू सबै हटाउनु।
एउटा सिधा
ठुलो दुइटा त्यसको हाँगासँग हानिदिनु, हाँगासँग हानिदिनु, दुइटा हानिदियो, बाँकी राखिदियो, अरू हाँगासँग ठोक्दियो।
गुलियोको चाहिँ कुरा गर्दा नि लुगा चिनीभन्दा कडा रहेछ यार।
त्यो ठुलोको पनि हाँगा ठोकिदिउँ, माथि जानु त नगरपालिका।
यो सूर्यविनायक नगरपालिका हो?
यो सिमाना, यहाँ सिमाना हो, यो यताको 8 हो, उताको 9 हो।
ए सूर्यविनायक नगरपालिका भक्तपुर।
पहिला यो नभए थियो होइन,
पहिला एउटै थियो।
त्यो त नभए थियो।
काठमाडौँ आएर नयाँ फल ट्राई गरियो, मैले चाहिँ खाएको थिइनँ साँच्चै भन्नुपर्दा, तर एकदम बेस्ट लाग्यो।
कहाँ हो घर तपाईँहरूको?
हजुर झापा हो दाइ।
कहाँ हो घर? घर कहाँ हो? झापा हो? झापा कहाँनिर?
झापा हाम्रो नेपालको सबैभन्दा होचो ठाउँ।
ए कृष्ण कलन।
केचना कमल हो।
यहाँको लोकल साथीहरू, एउटा बुढा मान्छेले
होइन भुइँया बस्ने अब ठुलो कुरो गर्नु भएन, भुइँया जानु बस्ने।
ल है यसो गर्नु पऱ्यो भनेर अर्डर गर्यो होइन, यो भुइँ मात्र प्लास्टर गर्ने भनेर भन्दा भन्दै अलिअलि उठाउँदा उठाउँदै सबै मिलेर गरियो क्या,
तपाईँ अलिक पैसा उठाउनु बनाउनु भनेको नमान्ने पर्ने यहाँनिर।
ए यतिको बनाएको दामी लाग्यो क्या मलाई बस्ने।
अचम्म लाग्यो क्या। सबै मिलेर क्या, यहाँ जुगाले बस्दा बस्दै जुगाले टोक्यो भनेर,
भुइँया
यहाँबाट भ्यू हेर्नु पनि दामी लाग्यो नि त मलाई त। उता भक्तपुर मजाले देखिँदो रहेछ होइन।
यहाँ बस्दा बस्दै जुगाले टोक्यो क्या, अनि त्यसपछि कुरो उठेको, सानो कुरोबाट उठेर सबैतिर।
ए अनि तपाईँको नाम?
म विश्व सुकुभटु, यहाँ नङखेल सूर्यविनायक 9।
नखेल। ए ए
ए सबै खिच्नुभयो कि क्या? उतै गाउँमा देखाउनलाई?
यो त अनि अब युट्युबमा
युट्युबर हो नि त।
ए ल ल ल ल।
हाल्नु। ल ल, हामी चाहिँ अब अहिले चाहिँ साँगा भन्ने ठाउँ आइपुग्यौँ।
साँगा साँगा सबैभन्दा अग्लो शिवजीको मूर्ति भएको ठाउँमा
यहाँ चाहिँ शिवजीको निकै ठुलो मूर्ति छ। कति फिट छ actually I don't know, but छ।
अहिलेको अब we can see.
ल तपाईँहरूलाई अब त्यो मूर्ति देखाउँछु म। कतापट्टि हो? उतापट्टि नि। ल यसो बाहिरीको आवरण चाहिँ यस्तो छ। भित्री पसिसक्यो। अब चाहिँ म तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु। यहाँको सबैभन्दा अर्को के अरे शिवजीको मूर्ति चाहिँ, मूर्ति भए ठाउँतिर हामी जाँदैछौँ।
शिवजीको
अब त्यो देखाउँछु तपाईँहरूलाई। यताबाट चाहिँ जाने हो। ए यो बाटो रहेछ।
पहिला उताबाट जाने थियो, यताबाट जाने, उताबाट फर्किने रहेछ,
ल कताबाट अरे?
उताबाट फर्किने।
ए काठमाडौँमा चाहिँ रिसोर्ट हो।
यो त होटल हो क्या, रिसोर्ट हो त।
साँगा पनि आइयो होइन। साँगा साँगा भनेर कराउनु हुँदै थियो, साँगा पनि आइयो।
साँगा साँगा
त्यहाँ माथि म केही पनि बोलिनँ, किनभने त्यहाँनिर गीत बजिरहेको त, त्यो भएको कारणले गर्दाखेरि केही बोलिनँ। कस्तो लाग्यो लुगा साँगा
साँगा त आज 16औँचोटि होला आएको, त्यस्तै छ, रङ चाहिँ लाउँदै रहेछ।
हो? ल यो चाहिँ भ्यू यताको। हामी चाहिँ एकैछिन चटपटे 2 रुपियाँको चटपटे खाने।
अघि हामी कहाँ बस्यौँ है? ऊ त्यो कुनामा बसेछ हामी, ऊ त्यो डाँडा, त्यो खैलिरहेको डाँडानिर
कहाँनिर? उतापट्टि नि।
त्यो बन्द गर्छ।
ल अब हाम्रो आजको डेस्टिनेसन यो कुन कति आउँ, तिनटाको लास्ट होइन?
तिनटाको लास्ट हो। अब भयो, पुग्यो,
अब पुग्यो होइन होला।
आजलाई पुग्यो।
अब एउटा ठाउँ जानुपर्छ कहीँ।
अब एक ठाउँ नजाने, आजलाई पुग्यो। आजको डेस्टिनेसन अब एट होम।
मजै आएन नि, मजै आएन नि।
मजा आइसक्यो। तिन ठाउँ घुमाउँदा पनि मजा नआएपछि त कस्तो मजा आउँछ त।
मलाई कम्ती आउने पाँच ठाउँ घुम्ने योजना गरेको थिएँ मैले आज।
त्यसो भए अब मजा आउने ठाउँतिर लगिदिउँ त, स्पा।
लकडाउन कहाँ हेट।
अनि
अब हामी बाहिरी निस्कँदैछौँ। समग्रमा भन्ने हो भने तिनवटा ठाउँ घुम्यौँ हामीले। त्यसमा चाहिँ तिनटै चाहिँ तिनटै ठाउँ ठिकै लाग्यो।